नेपालीमा एउटा उखान छ, ओह्रालो लागेको मृगलाई बाछोले नै खेद्छ। यति बेला गायक तथा मोडेल दुर्गेश थापाको हकमा यो उखान ठ्याक्कै मिल्दोजुल्दो भएको छ। पल शाह प्रकरणमा जोडिएपछि उनी पलका फ्यानको आँखाको तारो बनेका छन्। यही कारण उनले हातमा रहेका प्रोजेक्टहरू समेत गुमाउँदै गएका छन्। केही मेला महोत्सवले त उनलाई बहिष्कार नै गरेको छ। यसै क्रममा उनलाई वैशाख 1 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्म ए मेरो हजुर 4बाट समेत निकालिएको छ। फिल्मको एक गीतमा उनले ऱ्यापरको भूमिकामा अभिनय गरेका थिए। उक्त गीत केही दिनमा सार्वजनिक गर्ने तयारीमा निर्माण टिम थियो, तर दुर्गेशलाई प्रस्तुत गरिएको गीत सार्वजनिक गर्दा फिल्मलाई असर पर्ने बुझेपछि निर्माण टिमले उनी देखिएका गीत नै हटाइएको छ। दुर्गेश फिचर भएको गीतको ठाउँमा निर्माण टिमले जीवप नामले चिनिने मिलेन लेबल तेरो गीतका गायक सुदीप भण्डारीको स्वर, शब्द तथा सङ्गीतमा तयार भएको गीतलाई राखेको छ। त्यस्तै गीतको भिडियोमा गायक भण्डारी आफै फिचर छन्। बुधबार उक्त गीतको काठमाडौँको एक रेस्टुरेन्टमा छायाङ्कन भएको थियो। गीतलाई शुक्रबार सार्वजनिक गर्ने तयारी निर्माण टिमले गरेको छ। लकडाउनका समयमा निर्देशन झरना थापा तथा निर्माता सुनिल कुमार थापाले फिल्मको एक गीत अभिनय गराउन दुर्गेशसँग कागजी सम्झौता गरेको थियो। त्यसबेला दुर्गेशले जुन गीत छोयो त्यो हिट हुने गर्थे, तर पल शाह प्रकरण जोडिएपछि उनको करियर नै डामाडोल भएको छ। फिल्मबाट आफूलाई हटाएको कुरा सार्वजनिक नगर्न दुर्गेशले निर्मातासँग बिन्ती समेत गरेको सुन्नमा आएको छ। सोही क्रममा यदि तपाईँ पल शाहको फ्यान हुनुहुन्थ्यो भने तपाईँहरूको लागि एउटा दुःखद समाचार आएको छ। एक नाबालिग गायिकामाथि जबरजस्ती करनी गरेको अभियोग खपिरहेका अभिनेता पल शाह पूर्वी नवलपरासी जिल्लाको अदालतले पनि पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको छ। बुधबार न्यायाधीश अर्जुन अधिकारीको एकल इजलासले शाहलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको हो। थुनचेक बहसका लागि शाहलाई मङ्गलबार तनहुँबाट नवलपरासी लगिएको थियो। नवलपरासी अदालतले शाहलाई तनहुँकै कारागारमा राखेर मुद्दा कारबाही अगाडि बढाउन आदेश दिएको हो। यही चैत 10 गते तनहुँ जिल्ला अदालतले पनि नाबालिगलाई विभिन्न प्रलोभन देखाई जबरजस्ती करणी गरेको देखिन आएको भन्दै शाहलाई थुनामा राख्न आदेश दिएको थियो। तर शाहले जिल्ला अदालत आदेश विरुद्ध उच्च अदालतमा पोखरामा रिट निवेदन दिएका थिए। नवलपरासी जिल्ला अदालतको आदेशसँगै शाहलाई बुधबार नै तनहुँ फर्काइएको छ। तनहुँबाट आएको सुरक्षाकर्मीको टोलीले शाहलाई तनहुँको कारागार लगेको हो। पूर्वी नवलपरासी अदालतले शाहलाई वैशाख 7 गते पुनः अदालत हाजिर हुन भनेको छ। नाबालिगले गत फागुनमा तनहुँ र नवलपरासी प्रहरी कार्यालयमा शाह विरुद्ध जबरजस्ती करणीको मुद्दामा जाहेरी दिएकी थिइन्। दर्शकवृन्द, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु।